स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
बकुलहर रत्ननगर अस्पताल चितवनका प्रयोगशाला विभागका प्रमुख मणिराम महतोज्यूसँग प्रयोगशाला क्षेत्रको सरकारी चितवनका सरकारी अस्पतालहरूको विकासका कुराहरू के छन् र जनगुनासो सँगसँगै हामीसँग राम्रा उपकरण, तालिम प्राप्त जनशक्ति हुँदै गर्दा पनि किन हामी सेवाग्राहीको मन जित्न सकिराखेका छैनौँ? उता बिरामीको लोड छ, काममा व्यस्त हुनुपर्ने, थोरै मेन पावरले धेरै काम गर्नुपर्ने, तर त्यही मेन पावरले गरेको चिज, त्यही मेसिनका चिजहरू बाहिर जति राम्रा मान्छन् सेवाग्राही, तर भित्र त्यो खालको चाहिँ अनुभूत किन गराउन सकिएको छैन, यो विषयमा कुराकानी गर्दैछु। सरलाई स्वागत छ।
हजुर, धन्यवाद सन्दीप सर।
प्रयोगशाला क्षेत्रको विकासक्रम प्राइभेट सेक्टरलाई गभर्मेन्ट सेक्टरलाई हेर्ने हो भने अत्यधिक राम्रो छ भनेर विज्ञहरू पनि भन्नुहुन्छ, यहाँहरू पनि भन्नुहुन्छ। सरकारी अस्पतालको हेर्ने हो भने महँगा लाखौँ पर्ने उपकरणहरू छन्, तपाईँहरू जस्तो तालिम प्राप्त जनशक्तिहरू हुनुहुन्छ।
हजुर,
यहाँहरू यत्रो सर्भिस गर्दै गर्दा पनि जनगुनासो आइरहन्छ, त्यो गुणस्तर छैन भन्ने खालको, ढुलासृष्टि भयो भन्ने खालको, तपाईँहरू व्यस्तको व्यस्त ल्याबमा यो किन हुन्छ?
नेपाल सरकारको स्वास्थ्य प्रयोगशाला निर्देशिका 2073 मा स्वास्थ्य प्रयोगशालाको स्थापना एवं सञ्चालन जुन मापदण्ड निर्देशिका 2073 छ, त्यसमा चाहिँ प्रयोगशालाहरू क्याटेगोराइज गरेको छ।
हजुर,
एदेखि ईसम्मको 5वटा ग्रुपमा चाहिँ विभाजन गरेको छ। यी ग्रुपमा चाहिँ हेल्थ पोस्ट अथवा पिएचसीमा आधारित प्रयोगशाला हुन्छ सरकारी तहमा, सरकारी होस् या प्राइभेट, क्याटेगोरी चाहिँ छुट्याइदिएको छ एदेखि ईसम्म।
सरकारी तहमा। ए हजुर,
अब ई लेभलको चाहिँ सबभन्दा तल्लो स्तरको, जसले चाहिँ ल्याब असिस्टेन्ट अथवा ल्याब टेक्निसियनले पनि चलाउन सक्ने, त्यो प्राइभेटमा पनि त्यही भयो। त्यो चाहिँ हाम्रो जिल्ला जनस्वास्थ्य कार्यालयले चाहिँ अथोराइज भएर त्यसलाई चाहिँ अनुगमन अथवा निरीक्षण मान्यता दिनुहुन्छ, उहाँहरूले चाहिँ सर्टिफिकेट दिनुहुन्छ ई लेभललाई।
अनुगमन गर्छ, यीलाई
त्यसपछि सी र डीको लागि चाहिँ प्रदेश निर्देशनालय प्रदेशले हेर्छ।
प्रदेशले हेर्छ।
त्यसमा चाहिँ त्यही अनुसारको जनशक्तिहरू, जस्तै अब नेपाल सरकारको चाहिँ त्यो चाहिँ जिल्ला अस्पताल लेभलको 15 बेडदेखि 25 बेड लेभलसम्मको चाहिँ अस्पतालको चाहिँ ल्याबमा चाहिँ सीदेखि डीलाई चाहिँ क्याटेगोराइज गरेको छ। त्यस्तै गरेर चाहिँ अब 50 बेड हस्पिटल पनि छ नेपाल सरकारको, त्यसमा पनि सी र डीकै लेभलकै हुन्छ प्रयोगशाला। त्यसमा त्यही अनुसारको जनशक्ति, त्यही अनुसारको सेटअप, त्यही अनुसारको चाहिँ मसिन उपकरणहरू चाहिँ राख्नुपर्ने हुन्छ।
सेटअप भनेपछि ए र बी चाहिँ एउटै क्याटेगोरी आयो।
ए र बीमा चाहिँ थोरै फरक छ। ए र बीमा चाहिँ एमा अलि हायर एकदम विशिष्टीकरण किसिमको चाहिँ अब सेवा प्रदाय दिनुपर्ने हुन्छ। जस्तै त्यसमा चाहिँ पिसिआर लेभलको होइन, यो मोलिकुलर लेभलको चाहिँ टेस्टहरू गर्नुपर्ने हुन्छ एमा।
एमा
त्यसमा चाहिँ यो कोठाहरूको इन्फ्रास्ट्रक्चरको कुराहरू चाहिँ त्यसमा चाहिँ 2000 स्क्वायर फिट चाहिँ कम्तीमा हुनुपर्छ।
एलाई
त्यसले गर्दाखेरि मापदण्ड पुरा गर्न अलिक गाह्रो हुन्छ।
नेपाल सरकारले नै अनुगमन गर्ने यो मापदण्ड बनाइदियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला केन्द्र छ। यहाँ आफै पनि जिल्लाको, चितवन जिल्लाको मेलानको अध्यक्ष हुनुहुन्छ त्यहाँ, होइन?
हजुर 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 हो, ए हो अध्यक्ष।
उता चिफ हुनुहुन्छ प्रयोगशालाको, यता अध्यक्ष हुनुहुन्छ। सरकारी अस्पतालहरू एक ग्रेडका छ कि छैन?
सरकारी अस्पताल ए ग्रेडका त छन्, तर त्यही अनुसारको चाहिँ मेन पावर चाहिँ उपलब्ध गराउन सकेको छैन।
उपकरण छ कि छैन? उपकरण
जस्तै अब ए लेभलको प्रयोगशालाको रूपमा हेर्ने भने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु होइन, त्यसमा त्यस्तै वीर
ऊ त हुनै पर्यो, छ होइन?
हस्पिटल छ, ए लेभलकै हो। तर त्यहाँ चाहिँ एउटा कसो छ भने हामीले चाहिँ पिसिआर लेभलको चाहिँ अहिले चाहिँ सुरु चाहिँ गरेछ जस्तो लाग्छ होइन।
यहाँले भने चाहिँ 2000 स्क्वायर फिटको क्षेत्रले भएको हिसाबले, मेसिन भएको हिसाबले कि सर्भिस पनि छ,
हो, सर्भिस पनि छ, तर केन्द्रीय अस्पतालमा वीर हस्पिटल मात्रै छ।
छैन? ठिक छ।
सरकारी अस्पतालको कुरो गर्दाखेरि कस्तो हुन्छ भने जनशक्ति एकदमै थोरै, मसिनहरू एकदमै राम्रो हुन्छ, युएसएफडिए एप्रुभदेखि लिएर होइन, आइएसओ सर्टिफाइडदेखि लिएर सबै मेसिनहरू हुन्छ, एकदमै राम्रो, ब्रान्डेड। हेर्नुहोस्, उपकरणमा कम्प्रोमाइज छैन, तर मेन पावरको जुन मानव संसाधन भन्छौँ हामी, त्यसमा चाहिँ एकदमै कम हुन्छ।
कम्प्रोमाइज छैन, तर त्यही कमीको कारणले सही सही समयमा रिपोर्टिङ नभएको कारणले यहाँ आउन चाहिँ अप्ठ्यारो।
त्यो यस्तो अब त्यो मेन पावर कम भएपछि के हुन्छ, भिडभाड धेरै हुन्छ, सस्तो रिलायबल रिपोर्ट आउँछ भनेर चाहिँ बिरामी चाहिँ एकदमै भिडभाड भएपछि चाहिँ त्यही भिडलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ, जसले गर्दाखेरि धेरै कुराहरू आउँछ। बिरामी ल्याएर प्राइभेटमा चाहिँ आधी घन्टा एक घन्टामा रिपोर्ट आउँछ, सरकारीमा गएपछि 5-6 घन्टा लाग्छ भनेर क्वेसन गर्नुहुन्छ। किनकि कामको भिडले गर्दाखेरि जुन जति मेन पावर हुनुपर्ने हो त्यति मेन पावर हुँदैन हस्पिटलमा। त्यो चाहिँ यो ओएनएम सर्वे नगरिकन यो समस्याको समाधान गर्न सकिँदैन। ओएनएम सर्वे गरेर कति कुन लेभलको अस्पताललाई कति दरबन्दी चाहिन्छ, कति मेन पावर चाहिन्छ, यदि त्यो पुरा गर्न सक्ने हो भने पछि गएर यो समस्या समाधान सजिलै नै हुन्छ।
अहिले जुन इन्सुरेन्स नेपाल सरकारले ट्रायल फेजमा लिएर आएको छ, बिस्तारै सबै जिल्लाहरूमा र सबै तहमा पुर्याउने भनेको चाहिँ राम्रो विषय हो। प्रयोगशालामा यसको प्रभाव कस्तो छ?
जस्तै हाम्रो यो अहिले बिमा, स्वास्थ्य बिमा नीति आएको छ, यसमा चाहिँ यति कन्सियस भइसकेका छन् सम्पूर्ण नेपालीहरूले चाहिँ अब होइन बिमा गर्नुपर्छ है, बिमा गरेपछि कमसेकम केही नभए पनि हामीले चाहिँ वर्षको एकचोटि होल बडी चेकअप गरेर पनि हाम्रो अवस्था कस्तो छ त शरीरको भन्ने चाहिँ कन्सियस भइसक्यो। जसले गर्दाखेरि बिरामी अब के भने यति भिड बढेको छ कि अहिले हस्पिटलमा हेर्नुहोस्, प्रयोगशालामा सरकारी अस्पतालमा यति भिड बढेको छ कि त्यो थ्याक्न सकिराखेको छैन अस्पतालले।
सुधार्नु पर्ने कुराहरू के के हुन सक्छ?
यसमा सुधार्नुपर्ने मेन कुरो चाहिँ नेपाल सरकारले चाहिँ जुन स्वास्थ्य प्रयोगशाला नीति लिएर आएको छ त्यो नीति अनुसार चाहिँ मेन पावर, मानव संसाधन, त्यसपछि उपकरणहरू चाहिँ परिपूर्ति गर्नुपऱ्यो।
परिपूर्ति गर्नु
त्यसपछि गएर जुन मेन पावर आइसकेपछि त्यही अनुसारको चाहिँ हामीले चाहिँ सेवा सुविधा, समयमा रिपोर्ट, क्वालिटीको रिपोर्ट दिन सक्छौँ। अहिले कस्तो छ भने मेन पावर कम छ, कहिलेकाहीँ प्रिन्ट गर्दाखेरि रिपोर्ट दिँदाखेरि केही त्यहाँ अक्षरहरू तलमाथि भइदिन्छ, त्यो भिडभाड भएको कारणले गर्दाखेरि हो। अब चाहिँ त्यो दरबन्दी थप भयो भने हामीले चाहिँ त्यो समस्या पनि अब आउँदैन। त्यसपछि अब सफ्टवेयरको पनि सिस्टम आइसकेको छ, प्रत्येक हस्पिटलमा, प्रत्येक सरकारी अस्पतालमा पनि अब सफ्टवेयर सिस्टम छ। सफ्टवेयरले गर्दाखेरि पनि हाम्रो मसिनहरूमा LIS system, logistic information system, जुन चाहिँ मेसिनमा जे रिजल्ट आएको छ त्यो रिजल्ट चाहिँ कम्प्युटरमा आउँछ, सफ्टवेयरमा आउँछ, त्यसपछि प्रिन्ट गरेर चाहिँ हामीले रिपोर्ट दियौँ भने हाम्रो चाहिँ धेरै हदसम्म चाहिँ यो जुन समस्या सहज हुन्छ र रिजल्ट पनि राम्रो आउँछ र त्यो जुन गल्ती कहिलेकाहीँ मानवीय त्रुटि हुने कुराहरू पनि त्यो मिनिमाइज भएर जान्छ।
सहज हुन्छ। यहाँलाई अन्त्यमा एउटा जिज्ञासा राख्छु। यति राम्रो कुरा गर्नुहुन्छ नि सरकारी तौरमा छ भनेर, यहाँहरूले टेस्ट गर्नु परेन आफ्नो कुनै पनि बडी प्यारामिटरहरू, बाहिरको प्राइभेट रेफरेन्स ल्याबमा जानुहुन्छ या आफ्नै प्रयोगशालामा गर्नुहुन्छ सरकारी? प्रश्न
यस्तो छ, यसो हो सर। अब आफ्नै टेस्ट गर्नु पऱ्यो भने त म त आफ्नै प्रयोगशालामै गर्छु। नेपाल सरकारकै
भनाइ मात्रै गरे पनि हो, यो तपाईँको मात्रै कुरा होइन, समग्र प्रतिनिधित्व गरे भन्दै गर्दा
समग्रमा भन्दा कस्तो हुन्छ त्यही हो, अब एकदमै भिडभाड हुन्छ। त्यसपछि गएर चाहिँ त्यहाँ चाहिँ अब त्यो आफ्नै गर्नु पर्ने म त नेपाल सरकारकै प्रयोगशालामै गर्छु, म ट्रस्ट छ।
आफ्नै कुराहरू हामीले आफ्नै त्यो खालको आफ्नै ट्रस्ट छ है। ठिक छ, व्यस्त हुनुहुन्थ्यो, यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद छ। बाँकी प्रस्तुतिमा हामी छुट्टै एउटा प्रयोगशालाका साथीहरूसँग बसेर मात्रै कार्यक्रम उत्पादन गरौँला। यहाँलाई धन्यवाद छ।
धन्यवाद सन्दीप सर एवं स्वास्थ्य दर्पण मिडियाको टिमलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा